साथी तिमी कहाँ छौ भन न लामो दिनभर काट्न नै गाह्रो।
टीका लाएनौ तिमीले? राजेश्वरी। एउटै मात्रै हो। साँच्चै मलाई त बिलिभ हुँदै छैन। सर नमस्ते सर। एउटा चाहिँ यहाँ पुरै चोरेर आउँदैछ है उतादेखि। ल हाम्रो रेडी भइसक्यो, अब हामी एकछिनमा खानेवाला छौँ।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ मेरो अर्को नयाँ भ्लगमा। सबैलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सो आज चाहिँ हाम्रो कलेजमा प्रोग्राम छ। आजको भ्लग एकदमै रमाइलो हुनेछ क्या, एकदमै रमाइलो हुन्छ आजको भ्लग चाहिँ। आज चाहिँ हाम्रो कलेजमा एउटा साथीको पर्फर्मेन्स छ क्या, डान्स पर्फर्मेन्स छ, हामी त्यही हेर्न जान्छौँ। सो आजको भ्लग चाहिँ एकदमै रमाइलो हुन्छ। म चाहिँ यस्तै रुममा भइरहेको छु अहिले। यो चाहिँ म अहिले भर्खरै हिँडेर आएको हो कि, मुख पनि धोएको छैन। अब एकछिनमा फ्रेस भइन्छ, त्यसपछि सिधै हिँडिन्छ हामी कलेजतिर। So guys, I am getting confused. म चाहिँ फ्रेस भएर आइसकेँ, म चाहिँ कन्फ्युज भइसकेँ यहाँ। यो लाउने कि यो लाउने कि यिनी दुईमा कुन बाहिरको सर्ट लाउने, I am totally confused. अब चाहिँ हामी जुत्ता लगाउँदैछौँ क्या, यो जुत्ता लगाएर जान्छु। सो फाइनली मैले कपडा लगाउने निर्णय गरेँ। ठिक छ, सिम्पलै लुक हानेर गइदिउँ। अब हामी जान्छौँ कलेजतिर। उता साथीहरूले वेट गरिरह होला। पहिला हामी साथीको घर जान्छौँ, त्यसपछि त्यहाँदेखि कलेज जाने हो कि। सो हामी हिँडिसक्यौँ, अब साथीको घर जान्छौँ पहिला। आज साँझ हुन्छ व्यवस्था है त। आज चाहिँ मस्त छ कि, दिन पनि मस्तले घाम लागेछ। हेरौँ आज कस्तो हुन्छ, अब रमाइलो हुन्छ कि नै कलेजको प्रोग्रामहरू पनि। यताको चाहिँ काटिसकेको रहेछ अहिले, त्यो वाला रुख के थियो नि एउटा रुख यस्तो बाङ्गिएको थियो कि बिचदेखि टुटेर, त्यो चाहिँ फाइनली काटेर फालिसकेको रहेछन्। अब हामी सिधै भेट्छौँ साथीको उता गएर। सो हामी निरजको घरमा पनि पुगिसक्यौँ। अब यहाँ 10 बजिसक्यो क्या हाम्रो यहाँ। विकास अहिलेसम्म आएको छैन कि। प्रोग्राम चाहिँ 7 देखि 12 सम्म हो, तर हामी हल्का लेटै जाऊँ भन्ने विचार हो र हामी मेन भनेको हाम्रो साथी जुन एउटा छ पर्फर्मेन्स जसको छ उसलाई सपोर्ट गर्न गइरहेको क्या हामी। हाम्रो साथी चाहिँ यहाँ यस्तो पुरै कम्फोर्टेबल आफ्नो जोनमा छ। अब हामी विकासलाई लिन जानुपर्ने जस्तो लाग्दैछ मलाई। ल हिँड्यौँ अब सनस्क्रिन लाएर विकासलाई लिन। घाम पनि कस्तो के, 10 बज्न थाल्यो अहिले चाहिँ, 10 बजेर कति 15 सम्म भइसक्यो होला। यस्तो घाम भइसक्यो क्या, कालो भइन्छ जस्तो छ यो पालि त।
अरे यार, के भयो यार, यस्तो थियो भनेर होइन पहिला।
सो विकासको घरको बाटो यस्तो भइसकेको रहेछ, कहीँदेखि बाहिर निस्किने ठाउँै बनाएको छैन। त्यही भएर रोज दिन भन्छ कि बाइक उसको लाइसेन्सको त्यो ट्रायल आउँदैछ नि त, त्यही भएर रोज दिन भन्छ कि म आज साँझ आउँछु भनेर लास्ट मोमेन्टमा हुन्छ नि, आज त हुन्न यार भन्छ फेरि। यस्तो रहेछ फेरि, कहाँदेखि निकाल्छ होइन बाइक। ल ठिक छ। के छ विचार? पुरै चलिरहेछ यहाँ।
हामी के एक घन्टा जाने हो र तिमीलाई सपोर्ट गर्न त्यहाँ बेला नि त्यहाँ।
मलाई टाइम लाग्छ क्या त।
जाने हो, जाने हो अहिले।
के 24?
लाइसेन्सको।
हामी चाहिँ विकासको त्यो बुझाउन आएको थियौँ कि फर्मको त्यो 11 बजे बोलाएको रहेछ, तर आज सर्भर डाउन रहेछ। अब जाँदैछौँ हामी कलेजतिर। आज एकदम रमाइलो गर्नुपर्ने हुन्छ हामीले, हो कि नै विकास?
एकदम।
रमाइलो हुन्छ कि नै आज? हामी लेट भइसक्यौँ जस्तो लाग्दैछ मलाई। हेरौँ कस्तो माहौल छ। हामी पुगेपछि त्यहाँ पुरै सकिएको हुन पनि सक्छ है। हामी त्यतिको ढिला गरिसक्यौँ के, हामीलाई झन्डै गाडीले उडाइसकेको थियो।
हामी बाँचिहाल्यौँ। हामी चाहिँ यो हाइवे बाटो जाँदैछौँ के, यता चाहिँ यातायात कार्यालय छ, त्यहीँ गएको थियौँ हामी। उसको फर्म बुझाउनु पर्ने रहेछ, 11 बजे बोलाएको रहेछ, तर बन्द थियो के, त्यही भएर हामीलाई टोटल्ली टाइम मिलिसक्यो अब जान कलेजतिर। अनि यता चाहिँ हाम्रो यो महेन्द्रनगर म्युजियम भन्ने छ। अब हामी केही दिनमा यहाँ पनि आउँछौँ होइन भिजिट गर्न। यहाँ जाने हो कि नै हामी? म गएकै छैन कि अहिलेसम्म। यहाँ जाने हो, भिजिट हान्ने हो, कस्तो छ भनेर हेर्नु पऱ्यो क्या। धेरै भयो खुलेको त, तर मैले गएकै छैन क्या, म गएकै छैन अहिलेसम्म। कुनै दिन टाइम मिलेपछि चाहिँ जान्छौँ हामी भिजिट गर्न। तपाईँहरूलाई पनि देखाउँछौँ कस्तो छ माहौल, घर बसी बसी थाहा पाउनुहुन्छ कस्तो छ भनेर महेन्द्रनगर म्युजियम। ल, छाता हुनेसँग हाम्रो नाता छैन है, ठिक छ। ल फाइनली अब हामी पुगिसक्यौँ। यस्तो गर्मीले हाम्रो फेस यस्तो भइसक्यो।
सुरज फाइनली पुग्यो।
त आवाज सुन्न सक्नुहुन्छ होला, अगाडि चलिरहेछ। भिड भडाका त छ कि छैन, हामी धेरै लेट पुग्यौँ। यस्तो चलिरहेछ अगाडि म्युजिक
धन्यवाद।
यस्तो चलिरहेछ। त्यो ब्राजिलले कपिराइट आउला जस्तो लाग्दैछ यार मलाई। त्यो ब्राजिल गाना बजेर कपिराइट आउला जस्तो लाग्दैछ।
फर्स्ट पोजिसन
यस्तो चलिरहेछ। को निर्मला हो? ए, यो पनि हाम्रै ग्रुपको हो।
सेकेन्ड हुन सफल बीबीएसबाट आशिष भट्ट।
अनि यो पनि हाम्रै ग्रुपको हो।
उहाँहरूलाई पुरस्कार वितरण गरिदिन हुनको लागि
यो पुरस्कार चलिरहेछ। अब हाम्रो साथीको पर्फर्मेन्स सकिसक्यो कि सकिएन एकछिनमा हेर्छौँ हामी।
कमल,
यस्तो भइरहेछ व्यवस्थाहरू।
डम्बरको टिम थियो।
आऊ।
दोस्रो हुन सफल बीए बीएसडब्ल्यूबाट नेहा, मन्जु, गोविन्द र भुवन।
हाम्रो साथीहरू चाहिँ यता बसेछन् क्या।
र थर्ड हुन सफल +2 समूहबाट सुन्दर, पार्वती र हेमा।
ल, हाम्रो साथीहरू यता छन्। बुम।
हाल्छ कि नै?
हाल्छु त ल।
केमा हाल्छ यसलाई?
आउँछ।
हामीलाई देखाउँदैन।
हाम्रो विनोद साथी, हाम्रो मनिष साथी, अनि हाम्रो यता छ जगदीश।
मनिष साथी,
ओ रङ्गी बिरङ्गी पुरै। ठिक छ यार।
कलेज नआउने।
रोक्न रोक त रोक। हाम्रो ल सबै आयो भन्दै है, यता चलिरहेछ भन्दै होला नि रमझम त। ठिक छ। कहाँ गयो निशा, कहाँ गयो? हाम्रो उसको लीलाको भइसक्यो पर्फर्मेन्स? पर्फर्मेन्स भइसक्यो हो लीलाको?
केटाहरू को होला यार?
सो साथीहरू, ओ तिमीहरूको भइसक्यो हो र? ल ल ठिक छ, बेस्ट अफ लक, राम्रो गर्ने। ओ सुधा, हामी आइसक्यौँ फाइनली। हामी सुधाको डान्स पनि हेर्छौँ आज, हो नि? कहाँ गयो लीला फेरि?
र यसपछि एउटा नृत्य
सक्यो, अहिले प्रोग्राम छ, हामी मेन भनेको उसलाई सपोर्ट गर्न आएको हो। अरे यार कहाँ जाँदैछन् तिनीहरू? म पछाडि पछाडि जाँदैछु। ओइ रोक त, किन भागिरहौ तिमी? यस्तो पुरै कपडा सपडा लाएर हो, भाग्नु परेन नि आफ्नै। यता हेर न। ल बेस्ट अफ लक, राम्रो गर्ने है। हामी खास भनेको तिमीलाई सपोर्ट गर्न आएको हो। सर नमस्ते सर।
सुरज, तिम्रो गाउने के भयो? गाउने होइन?
नगाउने योपालि, यस्तै भयो।
किन?
तिमी नाचेनौ?
नाचे नि, तिमी आउनुभन्दा अगाडि नाचे।
झुटो नबोल।
अब लीलाको डान्स छ त्यो।
उसकै हेर्न हो हामी, सपोर्ट गर्न हो। आफ्नो ग्रुपलाई गर्नु पर्यो होइन सर? सपोर्ट त गर्नु पर्यो। सो हाम्रो सर हुनुहुन्छ यता, हाम्रो लोकप्रिय सर, हाम्रो एकाउन्टेन्ट सर हुन् उहाँ चाहिँ। अब यहाँ हामी डान्सको मजा लिइरहेछौँ होइन?
हुन्छ।
हुटिङ छैन।
यता चाहिँ प्राइजहरू छ के पुरै।
फुर्केदाको तिमीलाई क्या राम्रो सुहाएको, मैले मात्र हो कि सबले मन पराएको हो। फुर्केदाको तिमीलाई क्या राम्रो सुहाएको, मैले मात्रै हो कि सबले मन पराएको हो। 1 2 3, 1 2 3 तिम्रो।
महेश र
ल, हाम्रो ग्रुपको दुईजना छन् है, प्राइज वितरण कार्यक्रम चलिरहेछ। त्यो का ब्ल्याक लगाएको र उता यताको व्हाइट लगाएको वाला चाहिँ हाम्रै सेमेस्टरको हो।
यज्ञराज बुढा।
ठिक छ, जे होस् प्रगति गरेका रहेछन् केटाहरूले। ल, यस्तो खेलकुद कार्यक्रमको हो कि यो चाहिँ, हामीले चाहिँ पार्टिसिपेट गरेनौँ। अनि यता हाम्रो एउटा साथी पनि छ, ब्याडमिन्टनमा निकालेको रहेछ। साथीहरू, जीवन, कङ्ग्रेचुलेसन्स। ल, तरक्की छ। ओ सुधा, सुधा खै देखाउ त। ओ खै हेरौँ के भयो। ओ जे होस्, ल कङ्ग्रेचुलेसन्स। ल ए अझै बाँकी छ अरे, अझै यसरी देखाउ त ल के के छ। कतिवटा पाइयो? एउटा पाइएको छ होइन, अझै आउँदैछ अरे।
पशुपति।
अरू कति छन् बाँकी? कति छ अरू बाँकी प्राइजहरू पाउन? टिका लगाएनौ तिमीले?
राजेश्वरी।
एउटै मात्रै हो?
र बिन्देश्वरी।
तिनवटा छ अझै बाँकी?
तिनवटा भइसक्यो, अब छैन भनेको।
तिनवटा हो? साँच्चै मलाई त बिलिभ हुँदै छैन। यता पनि हो। ल, धेरै प्राइजहरू जितेको रहेछ हाम्रो सुधाले। ठिक छ, के भन्नु फेरि। यता चाहिँ अब रेस्ट चलिरहेछ पुरै। यस्तो छ भिडहरू, ठिकै छ। यता चाहिँ सबै अवार्ड लिई लिई बसेका छन् कि यतातिर। ल, यता छन्। ल, हाम्रो भ्लगमा आइसक्यो। यता सबै पुरै प्राइज लिएर बसेछन् क्या यतातिर। यता चाहिँ साइकल स्ट्यान्डमा चाहिँ छाया छ, यता चाहिँ ठाउँै छैन क्या बस्नलाई। अब हामी लेट पुग्यौँ नि त। यहाँ चाहिँ प्र्याक्टिस चलिरहेछ डान्सको। धेरै बोरिङ भयो कि प्रोग्राम, त्यही भएर अब एउटा गाना गाइदिउँ जस्तो लाग्दैछ मलाई। उस चाहिँ गिटार बजाउने रहेछ। अनि अब हामी प्र्याक्टिस गर्न जाँदैछौँ। यता छ हाम्रो गिटार चाहिँ, हेरौँ कस्तो हुन्छ अब। ल एकचोटि अझै।
सम्झना मनबाट नै आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि मन भने हाम्रो नेपालमा।
चक्लेट छ अझै।
आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझले मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा।
ल प्र्याक्टिस चलिरहेछ यता।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनभर काट्न नै गाह्रो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी गराउँथे साह्रो। आज को कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू यस्तै, जवानीले कहाँ पुर्‍यायो। बाटो छ एक्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो।
अब
सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथी सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथी सधैँभरको।
अब बिस्तारै।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
हेर तिमीलाई सम्झेर जीवन हेर तिमीलाई
ओहो।
हेर तिमीलाई सम्झेर जीवन हेर तिमीलाई।
ल, दामी दामी ल।
कति बस्नु गुम्सेर,
कति कोर्नु तिम्रो चित्र,
कल्पनामा डुबेर, सपनाको संसारलाई मिलेर बनाउनु छ। तिम्रो र मेरो पाइला सँगै सँगै सार्नु छ।
कहिले हुने भेट हाम्रो, कहिले गर्ने मिठा कुरा, कहिले गर्ने भेट हाम्रो, कहिले गर्ने मनका कुरा, कहिले हुने भेट हाम्रो, कहिले हुने मिठा कुरा, कहिले हुने भेट हाम्रो, कहिले हुने मनका कुरा।
मुस्कानमा तिम्रो रङ्ग देऊ न, अँगालोमा बाँधिदेऊ न, यो मुटुभित्र सजाएर जुनीभरि साँचिदेऊ न। आज तिम्रो तानिसक्यो, अब कहिले छाड्ने छैन, सास मेरो गए पनि साथ तिम्रो छाड्ने छैन।
कहिले हुने भेट हाम्रो, कहिले हुने मिठा कुरा, कहिले हुने भेट हाम्रो, कहिले हुने मनका कुरा, कहिले हुने भेट हाम्रो, कहिले हुने मिठा कुरा, कहिले हुने भेट हाम्रो, कहिले हुने मनका कुरा।
ल, यो चाहिँ हाम्रो 5 नम्बरको क्लासरुम हो र यता छ हाम्रो गिटार। हामीले प्र्याक्टिस गरिसक्यौँ। अब बाहिर चलिरहेछ गाना। हाम्रो साथीहरू भित्र छन्, डान्स हेर्न जाने होइन त? तिम्रो बाबा आउने हो के? थाकिसकेँ म। ह्यासट्याग समाजसेवा। यति समाजसेवा गर्ने हो र? ल, हाम्रो साथीको डान्स आयो, तर कपिराइट लाग्छ जस्तो छ।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै, चौबन्दीमा बुनेको सुर्के थैली खै।
2000 years later.
बाप्रे, माटो पिछडा नि यार। सो हाम्रो यहाँ साँझको व्यवस्था हुँदैछ। आज हाम्रो भाइको बर्थडे पनि रहेछ। अनि हामीले यस्तो व्यवस्थाहरू ल्याउन भने, ए रे, अठे रोक्ना र अरे। ठिक छ।